मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म धेरै दिन पछाडि फेरि भिडियो एउटा सानो बनाउँदैछु है। मेरो यो इन्जेलिया देखाउँछु ल साथीहरू। अब यो चाहिँ मैले अहिले यो के अरे अब यसपालि यो राखेको होइन बिउ, अब उसको लागि मदर बुसको लागि यो अब राखेको छ। यो जम्मै बेल्जियमको छ। अनि यहाँ पनि छ साथीहरू, यो सबै बेल्जियमको मात्र राख्ने अब, र बेल्जियमको मात्र यो पनि मदर बुसलाई राखेको है साथीहरू। अहिले यो 8को पटमा राखेको छु यसलाई चाहिँ, अलिक सानोलाई चाहिँ। अनि यो चाहिँ एउटा 12को पटमा राखेको छु। यिनीहरू चाहिँ 12कोमा राखेको हो यो चाहिँ। अब नि यो अब अलिक ठुलो भएपछि मात्रै यसलाई पनि 12कोमा सार्ने। यो चाहिँ अहिले 8कोमा छ साथीहरू। अहिलेको यो जिरेनियमहरू छ यहाँ है, यहाँ जिरेनियम छ। अनि यो घन्टी फुल भर्खर सार्दै थिएँ, अस्ति भर्खर सारेको यो चाहिँ। अनि यहाँ पनि मेरो सबै यो जिरेनियमै छ साथीहरू। अनि र यो चाहिँ मेरो सिनेरिया यत्रो यत्रो हुँदैछ साथीहरू, बेचेर अब यो चाहिँ हल्का फुल्का अलिअलि छ, धेरै खासै धेरै छैन। अर्को इन्जेलिया चाहिँ मैले रोप्नु थालिसकेको छु साथीहरू। अब यो चाहिँ 3-4 महिना लाग्छ यसलाई, अब बेच्नुलाई त लाग्छ अब 6-7 महिनै है। अनि यो पनि सबै इन्जेलियै हो, यो सबै इन्जेलिया। ऊ माथि पनि ऊ राख्ने ठाउँ नभएर सबै इन्जेलिया छ त्यहाँ पनि, यो सबै। अनि यो चाहिँ क्यालेन्जो चाहिँ यस्तो भइरहेछ मेरो चाहिँ। अब इन्जेलियाले गर्दा यसलाई पनि सार्नु भएको छैन हो। यहाँ मेरो चाहिँ सबै बाहिरैभरि छ हो, ठाउँ नपुगेर यहाँ यी सबै इन्जेलियाहरू पनि हेर्नुहोस् न, यी थाकमाथि थाक राखिरहेको छु नि हौ, यी मर्छ भनेर। यहाँ 2-3 हजार रोपिसक्यो अहिलेसम्म, अब यहाँ राख्ने ठाउँ छैन। प्रेमुलिया यो चाहिँ छोटोबाट फुल्ने प्रेमुलिया, यो यस्तो त भइरहेछ साथीहरू, राख्ने ठाउँ नभएर यसलाई पनि अलिक तातोमा राख्नु पाएको भए त अलिक हुन्थ्यो। अहिले चाहिँ अब मेरो यस्तै छ। अब चाहिँ म भित्रको देखाउँछु साथीहरूलाई। यहाँनिर यो अस्ति रोपेको सबै अहिले यसपालि रोपेको हो। यो अस्तिको बेचिसकेर चाहिँ अब यो नयाँ हो है। यो अलिकति अगाडि 1-1.5 महिना अगाडि रोपेको यो चाहिँ, त्यो अहिले रोप्दै गरेको चाहिँ अहिले भर्खरै रोप्दैछौँ। यहाँ भुइँमा पनि छ, यहाँ भुइँमा पनि हेर्नुहोस् न यी साथीहरू, थाक थाक भइरहेछ। यहाँ यी यसरी राखिरहेको छु हो, मेरो चाहिँ ठाउँ नभएर। यो माथिको सबै हो, अस्ति सँगसँगै रोपेको यिनीहरू चाहिँ। यो चाहिँ धेर भएको छैन, 4-5 दिन मात्रै हुँदैछ। यहाँ रोप्नुलाई मेरो बेडभरि छ, धेरै जस्तो चाहिँ मेरो सानो इन्जेलियै मात्रै छ हो। अनि यसपालिको चाहिँ अब म यो इन्जेलिया भनेको चाहिँ अब रोपेर सकेकै छैन अहिलेसम्म, कति हो कति छ अब यहाँ मुनिको पनि छ त्यत्तिकै। यो पालिको चाहिँ मेरो यो नयाँ कलेक्सन ल्याउनु त मैले पोहोरै ल्याएको, अब मजाले फुल्यो क्या यसपालि चाहिँ, झन् साह्रो फुल्यो। अब यो मेरो 5-6वटा भेराइटीमा छ, यो चाहिँ बेसी छ, 5-6वटा भन्दा 6-7वटा जति होला यिनीहरू सबै हो। यो पनि यो पहेँलो, यो चाहिँ के कलर भन्नु यसलाई, रातो पनि होइन, यसलाई ठिक्क ब्लड जस्तो कलर, यो राम्रो छ। यो पनि यिनीहरू सबै छ। यो पनि पहेँलो हो, मजाले फुलेको छ यसपालि, झ्याप झ्याप भएर हो। यो फुललाई चाहिँ अब यस्तो ह्याङ्गिङमा रोप्दा चाहिँ साह्रै राम्रो हुन्छ है साथीहरू। पटमा भन्दा चाहिँ यसलाई ह्याङ्गिङमै राम्रो। मेरो पल्लो टनेलमा पनि मेरो सबै ह्याङ्गिङमै रोपेको छु हो, यहाँ पनि सबै ह्याङ्गिङमै छ। र मेरो अस्तिको बेगुनिया हेर्नुहोस् त, यहाँ मेरो चाहिँ बेगुनिया चाहिँ अहिले नै पनि हेर्नुहोस् न कस्तो फुलिरहेछ नि, कस्तो अहिले पनि मजाले फुलिरहेछ यो। यो त दसैँ अगाडिदेखि नै फुलेको, मेरो अहिलेसम्म यसरी फुलिरहेछ हेर्नुहोस् न यी। अब यसपालि चाहिँ म यसकै बिउ राख्नेछु साथीहरू। यी कस्तो फुलेको छ, दसैँभन्दा अगाडि तिन महिना पनि बेसी भइसक्यो यो फुलेको, फुलेको फुलेकै फुलेको फुलेको छ यो। यिनीहरू यो त झन् कस्तो खतरा फुलेको छ यता त्यस्तै। हजुरहरूलाई म देखाउँछु है, यहाँ हेर्नुहोस् त, यता यसो यी बोटले थामेको छैन नि हौ फुल त, बेगुनिया त कस्तो दामी दामी फुलिरहेछ। अब चाहिँ कुनै कुनै चाहिँ लगभग सक्नु सक्नै लाग्यो यिनीहरू, कुनै चाहिँ अब फुलेर पनि सक्दैछ, अब कुनै चाहिँ यस्तो भइसकेको छ। र अब मेरो चाहिँ फेरि ल फेरि हजुरहरूलाई म चाहिँ अब यहीँ हाइब्रिड जिरेनियम यिनीहरू मजा मजाको कलरहरू छ यहीँ। यिनीहरू पनि यो नयाँ कलेक्सनै हो, यिनीहरू पनि मजाको छ। यो पनि नयाँ कलेक्सनै, यो पनि सेटिङबाट राम्रो राम्रो छ मेरोमा। यहाँ रोजकोहरू पनि छ साथीहरू, यो चाहिँ रोज भेराइटी पिङ्कबाट, रातोबाटको चाहिँ उयो यस्तो भइरहेछ अलिकति, त्यसलाई चाहिँ छिर्के लागिरहेछ है। र यसपालिको चाहिँ मेरो अब यस्तै छ जिरेनियमहरू चाहिँ, मदर बुट चाहिँ यिनीहरू अहिले तल मुनि पनि रोप्दैछु अलिअलि हल्का फुल्का चाहिँ है। र मैले चाहिँ अब यसरी सार्छु, म चाहिँ यसरी गिलासबाट सारेर, यो गिलासबाट यसरी सारेर चाहिँ यो सबै बनाएको हो। सार्दै अनि यसमा हाल्यो, गिलासबाट सरिसकेपछि यसमा हालेको। राख्ने ठाउँ छैन नभएर यहाँ बिजोग छ, यहाँ पनि इन्जलियाहरू यता पनि थाक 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 राखिरहेको छु यसरी नै। हेर्नुहोस् त, यो अस्ति रोपेको अब मेरो मिलाउने ठाउँ नभएर नि यस्तो भइरहेको छ। यहाँ थाकमाथि थाको कति त यहाँ मर्नु पनि आँटिसकेछ, धेरै छ मेरो चाहिँ यसपालिको चाहिँ। यसपालि इन्जलिया चाहिँ यिनीहरू यहाँ बेडमा पनि त्यतिकै छ। यो यहीँको रोपेको हो सबै, फेरि यहाँबाट बलुवाबाट ल्याएर फेरि यहाँनिर यसमा सारेको। यो अहिले भुइँमा मैले तपाईँहरूलाई पटमा देखाएको चाहिँ यहीँको बेड यसकै सारेको। फेरि यहाँ चाहिँ अब बलुवाबाट ल्याएर चाहिँ फेरि यसमा यो मलमा राखेको, पत्कर मलमा। अब यसलाई 1-1.5 महिना, 2 महिना, 3 महिना जति राख्नु सक्यो त्यति राम्रो। जरा राम्रो आइसकेपछि मात्रै रोप्दा चाहिँ मर्दैन हतपत, त्यही भएर हामीले चाहिँ यस्तोमा राखिरहेछौँ है। अहिले चाहिँ म अब फेरि यो मसिनोमा कस्तो राम्रो फुलिरहेछ है। अहिले चाहिँ अब म चाहिँ मेरै हो यो सबै बिउहरू चाहिँ आफै म आफै घरमै राखेर बनाउँछु। र अहिले चाहिँ मेरोमा चाहिँ खालि बेल्जियमको मात्रै रोपेको छु मैले। अब छान अहिले खालि त्यस्तै मात्रै राम्रो सिङ्गल पनि अब फुलिरहेको छ, फुल्नु त त्यस्तो राम्रो राम्रो त मैले सिङ्गल पनि राखेको छु। वाइटहरू पनि यस्तो सब यत्रो यत्रोमा फुलेको छ यस्तोहरू। यो चाहिँ मेरो घरको सबैको मेरै घरको बिउ हो साथीहरू। अब यसपालि पनि मैले मदर बुस चाहिँ अब बेल्जियमको मात्रै ल्याएको छु है, घरमै राख्छु। कटिङहरू त आफैले राखेर आफै गर्छु म, त्यो फाल्टोबाट ल्याएर चाहिँ अब मदर मात्रै ल्याउँछु। राम्रो राम्रो हेऱ्यो ल्यायो अनि आफैले राखेर चाहिँ आफै कटिङ गरेर यसरी बनाउँछु साथीहरू। मेरो अस्तिको सबभन्दा पहिला फुलेको बेगुनिया चाहिँ यस्तो भइरहेछ है। अब कोही चाहिँ अब गानाहरू यो यसरी राख्नु आगुङलाई, यिनीहरू चाहिँ सेटिङबाट कोही सेटिङबाट कति फर्स्ट सुरुमा फुलेकोहरू चाहिँ यिनीहरू हो। यो दोस्रो लटको अहिलेसम्म फुलिरहेको छ। यसलाई चाहिँ फुलिसकेपछि चाहिँ यसलाई अब यहाँ यसरी पानी लाउनु हुँदैन। अब यसरी फुलिसकेपछि यसलाई यसरी बोट हुँदैन, यसलाई सुक्खा ठाउँमा राख्नु पऱ्यो, नभए गाना कुहिन्छ। मेरो चाहिँ यो चाहिँ पोहोरकै हो, यसपालिको यो नयाँ अघि देखाइहालेँ ठुलो है। अनि साइकल मेन चाहिँ मेरो अब यसपालि यस्तो छ, यो चाहिँ भर्खरको बिरुवाहरू छ यसपालि मेरो धेरै छ। अब यसपालि साइकल मेन पनि मेरोमा धेरै हुन्छ, किनभने मैले नै आफै बिरुवा राखेको छु, त्यसले कारणले गर्दा अब राम्रो फुलाएको फेरि देखाउने छु नि हजुरहरूलाई। र यहाँ मुनि पनि यसै गरेर बल्लमा चाहिँ मैले चाहिँ यसरी राखेको छु। अब अहिले चिसोमा चाहिँ सर्नु गाह्रो पर्छ, तातोमा जतिको चाहिँ सर्दैन साथीहरू। ल क्यार्सुला चाहिँ अस्ति बेचिसकेर यो भर्खर फेरि सुरु 400-500 झ्याङ जति बेचेर चाहिँ अब यो चाहिँ नयाँ फेरि आगुङलाई मात्रै, अब यो आगुङ मात्रै तयारी हुन्छ, अहिले मसिनै छ। हजुरहरूले सोध्नुहुन्छ दाम कति कति भनेर होइन, मैले चाहिँ अब यसरी खुद्रा चाहिँ बेचेको छुइनँ। अब मेरो चाहिँ मुष्ट मुष्ट लान्छ, त्यस कारणले गर्दाखेरि अब टाढा टाढाबाट कोही कोही चाहिँ अब गाडीमा आउनु हुँदाखेरि यसो लान्छु भन्दाखेरि चाहिँ अब मिलाएरै दिन्छु। अब यस्तो बेगुनियाहरू अब यस्तो इन्जलीहरू चाहिँ अहिलेसम्म चाहिँ मैले त्यो खुद्रा चाहिँ एउटा एउटा चाहिँ बेचेको छैन। अब लाँदाखेरि चाहिँ मुष्ट लानुहुन्छ, त्यही कारणले गर्दाखेरि हामी चाहिँ खुद्रा चाहिँ बेचेको छैन साथीहरू। मेरो चाहिँ अब यसरी मान्छेहरूले पठाइदिनु मलाई यसरी डेलिभरी हुन्छ भन्छ, मेरो हुँदैन डेलिभरी चाहिँ होइन, हामी पठाउनै सक्दैनौँ। अनि अब हाम्रो यहीँ यतै ठुल्ठुलो अब नर्सरीहरूले यहीँ आउनु उठाइहाल्छ, त्यसरी मैले चाहिँ खुद्रा अहिलेसम्म बेचेकै छुइनँ साथीहरू। अब कसैले हत्तै गरेर आउनुहुन्छ, अब यहीँ गाडी लिएरै आउँदाखेरि लानुहुन्छ भन्दा अब नाइ पनि भन्नु सकिँदैन, त्यति बेला यसो मन परेको जिनिस त लानुहुन्छ होइन। तर हामीले चाहिँ अब यसरी खुद्रा बेच्नु ओर्नु चाहिँ हामी चाहिँ सक्दैनौँ, डेलिभरी पनि गर्नु सक्दैनौँ। यसो हजुरहरूलाई टिकटकमा देखाउने हो, म के युट्युबतिर हेर्नुहुन्छ। अब त्यसरी अब कोही कोही बेला आएको बेलामा चाहिँ अब लान्छु भन्नुभयो भने लानुहुन्छ। घन्टी फुल पनि छ मेरोमा, यस्तो यस्तो छ कि राम्रो राम्रो भइरहेछ। घन्टी फुल पनि अब लगभग धेर त छैन, अस्ति उठाइसकेर अलिअलि छ। अब सबैलाई स्याहार्नु नसकेको कारणले गर्दाखेरि चाहिँ अब धेरै जसो चाहिँ मेरोमा चाहिँ इन्जेलिया, बेगुनिया र अर्केटहरू चाहिँ छ। अब तिनीहरूलाई चाहिँ अहिले पुरा उयो गरिरहेको छु, अब स्याहारिरहेको छु। अब सबै थरीको रोप्नु मन लाग्छ तर साध्य पनि हुँदैन अब अहिले साथीहरू। अब हजुरहरूलाई त्यति नै त होला नि मैले। र मेरो चाहिँ अहिले चाहिँ साथीहरू अब तिनटै टनेलमा चाहिँ इन्जेलियाले ट्याप ट्याप भएर यहाँ हिँड्ने ठाउँ पनि छैन है। अब मेरो एउटा टनेलको चाहिँ आवश्यकता थियो, अब यहाँ बनाउनु पनि भ्याएको छैन। अहिले मेन कुरा त मेरो अब ठाउँ नभएर पनि हो र मैले यसरी थाक थाक राख्दैछु। सबैभन्दा मुख्य चाहिँ मेरो चाहिँ इन्जेलियै हो होइन, इन्जेलिया छ, त्यस पछाडि अब अर्केड छ, अनि जिरेनियम, अनि मेरो चाहिँ मुख्य मुख्य भनेको चाहिँ बेगुनिया, अर्केड, जिरेनियम, इन्जेलिया, त्यति हो चारवटा। सिजनको फुल पनि रोप्नु त सबै रोप्छु, केही नछोडिकन रोप्छु, तर कम्ती कम्ती, बाँकी चाहिँ म केही पनि राख्दिनँ क्या। अब यो वर्षको चाहिँ अब इन्जेलिया रोप्दा रोप्दै अब धेरै नै छ होइन, धेरैको टार्गेट छ, अब धेरै रोप्नुपर्ने छ। त्यस कारणले गर्दा रोपेकोहरू चाहिँ हामीले भिडियो बनाउन सकेको छैनौँ साथीहरू। अनि अहिले अब रोप्नु त डेली नै हामी अब 300 400 300 400 रोपिराखेको छौँ। अहिले डेली जस्तो नै भइरहेको छ। यता एक महिनादेखि यता लगातारै 200 300 200 300 रोपिरहेको छ। अब कोही नै दिन त भ्याउँदैन, त्यस कारणले गर्दा भिडियो बनाउनु चाहिँ हजुरहरूलाई मैले रोपेको भिडियो चाहिँ बनाउनु देखाउनु पाएको छुइनँ साथीहरू। अब अहिले रोपिसकेर यसरी यहाँ पटपटमा भएको चाहिँ मैले देखाएँ है। र हजुरहरूलाई अब यति भन्दै म बिदा चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, अब धेरै दिनमा बनाएँ भनेर अब नभनिदिनुहोस् होला। अब भ्याउँदैन मलाई बनाउनु त, अब डेली नै मन लाग्छ, तर अब भ्याउँदै भ्याउँदैन, अलिकति त पारा नमिलेर पनि होला। यति भन्दै हजुरहरूसँग बिदा चाहन्छु। बाई।